यो कम्पनीमा नटेकेला जस्तो छ। काम पनि कति पेलेको हो। साथीहरूलाई त कता कता राम्रो राम्रो कम्पनी पर्छ भन्ने सुन्छु। खानु चाहिँ केवल यो भोटेको गाली बाहेक अरू केही खान नपाइने भयो कोरिया। दाइ पनि आउनु भएको छ भन्ने सुनेको थिएँ।
कहाँबाट फोन गरेँ आज? हेलो,
दाजु
भन भाइ।
सन्चै हुनुहुन्छ?
ठिकै छ भाइ। के हो त नि आएर खबर सबर छैन यार दाइलाई यार आएको कति भयो अरे?
यहाँ त दाजु आएको त 3 महिना भयो, यहाँ त कम्पनी नहोला जस्तो छ त दाजु। के छ तपाईँको, कता हो कहाँ हो तपाईँको, कति भयो?
किन र? 4 वर्ष हुन्ला भाइ।
ओहो टन्नै भएछ दाजु, मलाई केही यसो गर्नुपर्ने भयो। यो कम्पनीमा 12-12 घन्टा काम गर्नुपर्छ दाजु यहाँ त, अनि बिदा नि पाइन्न।
काम पाइन्छ? मैले चिनेका यहाँ भोटेहरू छन् टन्नै, चिन्ता नगर। पहिला काम छोड न तिमी यार, काम छोडेपछि दाइले काम लगाइदिने काम दाइको हो क्या, कुरो बुझ्यौ?
त्यही हो, त्यो बेसिक भन्दा पनि कम दिएछ, आफूलाई केही थाहा छैन।
यार आएको 4 महिना भयो दाइलाई सम्झिन्नौ, अब यत्रो महिना भइसक्यो अहिलेसम्म त्यहीँ झुलिरहेको छु। चिन्तै नगर न भाइ, मैले भनिहालेँ त, मैले यहाँ सब चिनेछु भोटेहरू।
दाजु म तपाईँकै भरमा निस्किने भए त म जसरी भए नि यहाँबाट अब केही ट्रिक अपनाएर हुन्छ कि कसरी हुन्छ, अब साउसँग जसरी भए नि निस्किन्छु। अब भोलि काममा यताउता भयो भने दाजु अब के गर्ने दाइ, मलाई फिक्स गरिदिनु पऱ्यो दाजु। अब तपाईँ त हुनुहुन्छ नि यहाँ कोरियामा, अरू कसलाई मलाई चिना नि छैन, आएको भर्खरै।
तिमी चिन्तै नगर न भाइ, मैले भनिहालेँ त, मैले यहाँ सब चिनेछु।
लेटर त पाइयो धन्न बल्ल तल्ल, अब आफूलाई केही थाहा छैन। त्यो दाइलाई फोन गरेर उहाँ कता नोदङको चिना छ भन्थे, कोठामै बोलाएको थियो अरे, उतै जानु पर्यो। यो 7 नम्बर कोठा भन्नुहुन्थ्यो।
भाइ ढोका खुल्लै छ।
ए हो दाइ, खुल्लै छ।
यस्तो आयो। ओ भाइ आयो, बस।
तपाईँको कोठासम्म आउन यति गाह्रो भयो दाइ, कता गाडी चढ्ने के गर्ने थाहा नै, आफूलाई केही थाहा दिँदै गाह्रो हुँदो रहेछ दाइ।
टाढा छ कि यस्तै हो,
यो कम्पनी छाड्न पनि गाह्रो हुँदो रहेछ।
विदेश यस्तै हो भाइ, के गर्ने गाह्रो छ।
तपाईँकै भरोसामा कम्पनी छाडेर आइयो दाइ। अब लेटर त ल्याइयो नि दाइ,
लेटर दियो? ल ठिकै छ।
लेटर ल्याइयो।
अहिले काम त्यति पाइएको छैन भाइ, गाह्रो छ काम पाउन है।
अब
म साथीलाई फोन गरिदिन्छु।
दाइ काम त पाइन्छ, टन्नै पाइन्छ भन्नुभएको थिएन र दाजु?
के यस्तै छ भाइ, अब अस्तिसम्म त यस्तै बनियो, अब काम खासै अहिले छैन। चिन्ता नगर, काम पाइन्छ। बरु के खान्छौ यसो बस्दै गर है, म आज बिदाको दिन फोन आयो साथीको, म यसो बाहिर निक्लिन्छु अहिले बेलुका।
दाजु मलाई त कामको चिन्ता छ दाजु, मलाई जसरी पनि काम लगाइदिनुहोस् दाजु। कहाँ जाने भन्नुहुन्छ दाइ?
हेलो, तँलाई म अहिले फोन गर्छु एकछिन।
दाइ
भाइ
कहाँ जाने कुरा गर्दै हुनुहुन्छ? म के गरौँ दाइ अब?
के गर्नु भाइ, आज बिदाको दिन साथीले भेट्नु छ कि यहाँ यस्तो छ भाइ, कम्पनी अलिक गाह्रो छ, साउ टाढै छ, स्ट्रिक्ट छ। बरु तिमी केमा आएको? ट्याक्सीमा आयो होइन?
ट्याक्सीमा आएको दाइ।
फोन गरेर बरु आज अन्त्य बस्छ, म तिमीलाई फेरि फोन गर्छु, केही पऱ्यो भने मलाई फोन गर न है। ल ल म आएँ। कहाँ छस्? ल ल म आएँ, सानो काम थियो।
साथीहरूलाई कसरी भेट्ने अब? यस्तरी आपत पारिदियो त्यो साथीले त यार, कम्पनी छाड्न लगाएर। त्यो पारी बसेको भाइहरू नेपाली जस्तो मान्छे घुम्न खोज्दा देउता मिल्यो।
हो,
हजुर
नेपाली हो है।
हजुर।
हेर्नु न दुःख पाएर म त साह्रै गाह्रो।
ए के भयो त?
एकजना दाइले कम्पनी छाड भाइ, यहाँ तलब पनि राम्रो पाइन्छ, मैले सब चिनेको छु कोरियामा भनेर कम्पनी छाड्न लगाएर हेर्नु न मलाई त एकदम गाह्रो भयो भने न आएको पनि 2-3 महिना भयो, कतै चिना पनि छैन, म त त्यत्तिकै हिँडेँ।
हजुर हजुर। ए ए ए ए ठिक छ ठिक छ दाइ, हामी ए ठिक छ, तपाईँलाई भेटेर खुसी लाग्यो। अनि केही खानुहुन्छ कि नै, यसो पिउनुहुन्छ कि नै?
होइन भाइ, म त खाँदैन है त्यस्तो, आफूलाई टेन्सन भएको।
नै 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 ल नै ठिक छ दाइ, अब हामीसँग भेट भयो एकछिनपछि, अहिले यता आउँछ, एकछिनपछि खानु, हामी चाहिँ उता गएर गफ गरौँ के छ, कुरा गरौँला। लिनुहोस् न।
एकजना दाइको आशै आशमा निराश भएको छु, मलाई त्यस्तै निराश नपार्नु है भाइ।
ए ले ठिक छ ठिक छ दाइ, केही टेन्सन नलिनुहोस् है।
कम्पनी छाडिदियो होइन, त्यो दाइले गर्दा कम्पनी छाडिदियो।
हजुर
अब छाडेर अब कम्पनी कतै खोज्नु पऱ्यो, मलाई थाहा छैन होइन।
हजुर
यसो हेल्प गरिदिनु पऱ्यो कि के गरौँ होइन।
ठिक छ अब दाइ यस्तो हो कि अब तपाईँले चाहिँ त्यति होइन त्यसरी काम छोड्नु थिएन होइन, सबैको भरोसा हुँदैन यता, त्यसरी तपाईँले चाहिँ नसोचेर एक्कासी उसले तपाईँको आफ्नो गाउँको भनेर होइन त्यो दाइको विश्वास मानेर तपाईँले छोड्नुभयो। तर यता यस्तो हुन्छ क्या, अब जस्तै भए पनि होइन यहाँ चाहिँ अब दुःख छ होइन, दुःख छ यता चाहिँ अब मान्छेहरू पैसाको प्रलोभनमा होइन कम्पनी चेन्ज गर्छ, सबैमा ठाउँमा यस्तै छ दाइ होइन।
हो छ एकदम
अब चाहिँ तपाईँ जुनसुकै ठाउँमा हरेक ठाउँमा चाहिँ एक न एक कमी भएकै हुन्छ होइन, त्यही भएर चाहिँ त्यसरी पहिले नै छोड्नु थिएन, विचार गर्नुपर्ने थियो। अनि हजुरसँग सेल्टरहरूको नम्बर पनि रहेनछ होइन, यहाँको बारेमा थाहा नरहेछ होइन, त्यस्तो सहयोग हुनेछ। त्यसको लागि केही टेन्सन नगर्नु, ठिक छ। मैले एक चिनेको दाइ छ हाम्रो सेल्टरमा हुनुहुन्छ, उहाँलाई चाहिँ म उहाँको नम्बर दिएर सहयोग हामी गर्न सक्छौँ, ठिक छ। हजुरलाई चाहिँ म त्यो दाइको नम्बर दिन्छु होइन, टिप्नुहोस् होइन।
भाइ, मेरो मोबाइल हुन्छ। विश्वास गर्नेवाला छैन होइन कि मैले विश्वास एकजना दाइले टुटाउनु भयो होइन, त्यसै गरी विश्वास नटुटोस् होइन।
हजुर
मलाई चाहिएको तपाईँको
ल ठिक छ दाइ, आज तपाईँ चाहिँ अब यस्तो अँध्यारो पनि अब साँझ पनि परिसक्यो, ठिक छ। अब कता जानुहुन्छ, आज चाहिँ हाम्रो रुमतिर जाऊँ, तपाईँले चाहिँ त्यतै अब कुरा गरेर त्यहीँबाट चाहिँ भोलि तपाईँ चाहिँ सेल्टरमा पठाइदिन्छ नि त, कसो?
रुम चाहिँ नजिकै छ नि है, यसो हिँडेरै पुगिन्छ।
अँ नजिकै छ, यतै हो नजिकै। ल जाउँ जाउँ ल जाउँ जाउँ जाउँ।